फर्काएर देशबाट तपाईँ निकालो गर्नुपर्ने तपाईँहरूलाई।
कसलाई थर्काएको छ?
तपाईँ
देखेछ त मात्रै छस्
पत्रकार भनेको देशको दोस्रो अङ्ग हो।
यत्रोको अङ्ग।
के भएको यो के हो?
यो त मेरो खुसी, मेरो खुसी हो, मेरो खुसी, जसरी राख्नु पऱ्यो।
यो के हो? यो त्यसो डराउनु पर्दैन, त्यसो डराउँदा हामी डराउँदैन, हामी पत्रकार हामी।
यस्ता यी आलुको पत्रकार।
दर्शकबिन, यतिखेर काठमाडौँको 22 तर्फ फुड हाउसमा हामी छौँ। म सुबाश ब्लोन। आज हामी यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छौँ, काठमाडौँमा निकै चर्चा बटुल्न सफल भएको भाले डन। भाले डनजी नमस्कार।
हजुर नमस्कार।
तपाईँ त खुब चर्चामा छ नि त, संसारले चिनेको छ डन भनेर। के तपाईँ साँच्चीकै डन भनेर दुनियाँ थर्काएर तपाईँ खाइरहनु भएको छ काठमाडौँमा?
म त्यस्तो खालको डन होइन, म एउटा कलाकार हो होइन। आफ्नो क्षेत्रमा अब हल्का फुल्का नाम छ भनौँ।
तपाईँले होइन भनेर कहाँ हुन्छ? दर्शकले चाहिँ तपाईँ डन भनेर दर्शकले चिनिसक्यो तपाईँलाई। तपाईँले यता काठमाडौँतिर सबैले थर्काएर हिँड्नुहुन्छ अरे, तपाईँ बोली मात्र थर्कायो कि तपाईँको चाहिँ भित्री आत्मैदेखि थर्काएर हिँड्नुहुन्छ कि तपाईँले बोलीमा मात्र सीमित हो यो?
हेर्नु सर, मैले कसलाई थर्काएको पनि छैन। थर्काएको छ भने एकजनालाई प्रुफ ल्याउनु होइन त्यो मान्छे, अनि म मान्छु क्या। म स्टुडेन्ट मान्छे हो होइन, आफ्नो पेसामा म गर्छु हिँड्छु, तर मैले आजसम्म कसैलाई दुःख दिएको छैन।
त तपाईँ स्टुडेन्ट भएपछि, स्टुडेन्ट जस्तो चाहिँ एउटा विद्यार्थी भइसकेपछि तपाईँ यसरी चाहिँ यो झन्झरौँ झुन्झरौँ यो झुन्डाएर हिँड्दाखेरि स्कुलको चाहिँ तपाईँले मान्यता दिन्छ स्कुलले?
अब यस्तो हो सर, कपालले पढ्ने होइन, दिमागले पढ्ने हो होइन। यो भनेको त फेसन हो, आफ्नो स्टाइल हो, आफ्नो सोख हो।
यस।
यस्तोलाई भित्राउने चाहिँ कलेज स्कुल कस्तो होला, त्यहाँको प्रिन्सिपल कस्तो होला?
कस्तो हुन्छ हाम्रो कलेज भनेको सबैभन्दा खतरा हो, टियुको एक मात्र खतरा कलेज पाटन मल्टिपल क्याम्पस हो।
तर संसारले तपाईँलाई डन भनेर चिनिरहेको छ। तपाईँले काठमाडौँमा कुना कुनामा थर्काएर मान्छेलाई हिँडेर खाइरहनु भएको छ भन्ने कुरा सुनेको छु।
होइन सर, म डन भए त
यो कुरा सत्य हो कि दर्शकले जान्न चाहन्छ।
म 100-200 जना केटा लिएर हिँड्थेँ, म आफै हिँड्छु। एक्लै हिँड्ने मान्छे डन हुन्छ कहिले?
डनले कहिले पनि साथी बोकेर हिँड्दैन। जब ठाउँमा पुगिसकेपछि उसले एउटा कल गर्ने बित्तिकै तपाईँको ग्याङ यहाँ आइपुग्छ। सुरुमा कोही पनि ग्याङ भएर चाहिँ हिँड्दैन कि डनले।
त्यस्तो होइन सर, म अब केही पनि होइन होइन, सिम्पल एउटा कलाकार हो होइन। आफ्नो रूप अब मलाई यस्तो बनाउनु मन लाग्दैन, मेरो खुसी हो होइन।
तपाईँले यो चाहिँ यो भालेको यो चाहिँ जुरा सुरा यो झन्झरौँ झुन्झरौँ त्यो झुन्ड्याएको भन्दैमा तपाईँ कलाकार हुन्छ? कलाकार यस्तो हुन्छ?
कलाकार चाहिँ कस्तो हुन्छ? तपाईँ जस्तो हुन्छ?
तपाईँ डन भनेर चिन्छ, यस्तो न हामी डन भन्छौँ, डन।
ए हाउ कुरा नगर्नु तपाईँ पत्रकार हो कि के हो?
तपाईँ थर्काइ
पत्रकार।
हे तेरिका पत्रकार त म पत्रकारै हुन्, तपाईँसँग सानो कुरा गर्न त पाइयो नि त। तपाईँले थर्काइरहनु पर्छ।
अनि तपाईँले अलिक अर्को तरिकाले कुरा गर्नु नि त, अलिक राम्रोसँग कुरा गर्नु न त। तपाईँ कुरा गर्ने शैली राम्रो छैन।
राम्रोसँग के त तपाईँको व्यवहार त्यो व्यवहारै त्यस्तो देखाएपछि तपाईँसँग कुरा गर्ने यही शैलीमा
कस्तो व्यवहार रे उसो, तपाईँ पनि हेर्दा चोर चण्डाल जस्तो देख्छु नि, सोझो भएर भयो त।
म सोझो होइन, म चाहिँ एकदम इमान्दारी हो,
म सोझो मान्छे हेर्नुहोस्, म यस्तो मान्छे इमान्दारै हुँदैन, झन् सोझो देख्ने लास्ट फटा चोर हुन्छ
म इमान्दारी हो। तपाईँले यस्तो यहाँतिर यो झुन्डा छैन के तपाईँले अर्का त्यसरी थर्काउन पाइएन।
हो। हामी त हिँडिन्छ सरी आफ्नो
तपाईँ आफ्नो स्वतन्त्र तरिकाले तपाईँ जीवन अधिकार तपाईँलाई दिएकै छ हामीले सरकारले।
हामी गल हेर्नु, मैले कसैलाई थर्काउनु छैन, केही गरेको छैन, बेसी नबोल्नु सर।
भोलिबाट यो धन्दा सबै हटाउनुहोस्, तपाईँ डन नबन्नुहोस्।
किन हटाउनु, मेरो खुसी हो यो त।
खुसी भन्दा त अर्काको छोराछोरी तर्काउने काम नगर्नुहोस्।
ए हावा कुरा, त्यो छोराछोरी मैले गएर तर्सा हुन्छ?
तपाईँले के अर्काको छोरीलाई लपक्क पारेर पैसा खाएर ठगेर हिँड्न पाइन्छ? दुःख गर्नु पऱ्यो, यो ठेला उठाउनु पऱ्यो हातमा।
ठगेको देखाएको छ तपाईँले?
खोइ खोइ हातमा ठेला खोइ, यो के हो?
ठगेको देखाएको छ?
यो के हो? यो मान्छेले के मुख हान्नलाई यो बनाएको तपाईँले?
ए मुला त औँठी हो नि सर। तपाईँ बेसी नबोल्नु है सर, मैले भन्दैछु।
मैले बेसी बोलेको होइन।
तपाईँ जस्तो म चण्डाल पत्रकार म थुप्रै देखेको छु।
हामीले यो जानकारी प्राप्त भएको छ कि तपाईँले कुना कुना थर्काएर दुनियाँलाई थर्काएर खाइरहनु भएको छ भनेको।
फेरि थर्काएको मान्छे ल्याउनु न त, एकजनालाई मैले दुःख दिएछु भने ल्याउनु ल, ल्याउनु न प्रुफ, प्रुफ चाहिन्छ क्या, प्रुफ छ भनेर मात्रै हुन्छ?
त्यो ल्याउन पाइँदैन हामीले, त्यो सार्वजनिक गर्न मिल्दैन। तपाईँको व्यवहार, त्यसको तपाईँको अनुहार, तपाईँको यो हेर्दाखेरि म तपाईँ डन भनेर चिनिसकेँ मैले।
अनुहार यत्रोको अनुहार, त्यो जे पाए नबोल्नु सर।
त्यसरी गर्न पाइँदैन। तपाईँ आफ्नो सोझो सिद्धान्तमा हिँड्ने हो, दुःख गरेर खाने हो।
तपाईँ मेन गरी हेर्नु, तपाईँ जस्तो सोझो मान्छेले नि यो देश डुबाएको, बुझ्नुभयो? हामी भनेको त गल्ती गरिँदैन, यी आफ्नो स्टाइलले जसरी हिँडे पनि भयो, गल्ती नगर्ने मान्छे जसरी पनि हिँड्छ।
त्यसरी इसारा देखाउन पाइँदैन।
थाहा पनि फेरि एउटा कुरा, ए त्यो चोर चण्डाल फडा मात्रै हो, मास्क सास्क लाउने हिँड्ने, एकदम डराएर क्या कसैको काम बिगार्दै हुन्छ अनि के गरौँ भनेर लुकेर हिँड्ने हो, बुझ्नुभयो?
भनेपछि तपाईँ इमान्दारी भएको भएपछि भोलिबाट यो हटाउनु, हाम्रो अगाडि यो देखाउन पाइँदैन।
एकदम म त इमान्दार छु। कि यो त किन हटाउनु, मेरो खुसी हो नि, म हटाउँछु होइन, म हटाउँदै हटाउँदिनँ।
तपाईँ
तपाईँले भन्नु हटाउने म को?
साँच्चीकै
ए तपाईँ को?
तपाईँ कतै रिसाउनु भएको त छैन नि?
किन रिसाउनु?
मैले प्राइम मात्रै गरेको छु। दर्शक पनि यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो कमेडी, हाम्रा चाहिँ हामीसँग एकदम डन भन्ने एकदम चिनिने हाम्रा भाले डन।
तपाईँको यो म्याम प्र्याङ्क चाहिँ फेरि एक दिन दरौ हुन्छ नि सर। फेरि
एउटा कलाकारको रूपमा चिनिनु उहाँ भाले डनसँग छोटो कुराकानी गऱ्यौँ भन्दै हामी छोटो भिडियोबाट छुट्यौँ।
तर कुरा त यस्तो हुँदैन सर, कुरा भने त अलि राम्रो गर्नुपर्छ। कस्तो मलाई न्यु गर्ने कुरा गरेर।
तपाईँ नरिसाउन, मैले त यो प्र्याङ्क मात्रै गरेको। दर्शक अहिले हामी यो भाले डनसँग हामी छुट्टिन जान्छौँ। हामी दुवैजना दाइ भाइ मिलेर हामी चाहिँ 22 तारको फुड हाउसमा हामी मिठो कफी खाँदैछौँ है। दर्शक तपाईँहरू नातिनु होला, सिर्फ यो एउटा हाम्रो अभिनय र हाम्रो सानो ऊ मात्रै हो, प्रयास मात्रै हो।
तर यो सरले खतरा एक्टिङ गर्नु हुँदो रहेछ है, जस कलाकार बनाउनुपर्छ।
दर्शक नमस्ते।